तिमी चाहिँ एकछिन डिस्टर्ब चाहिँ नगरौँ है, ल हस्, डिस्टर्ब नगरौँ है। ल फेरि सुरुवात गर्नु पर्यो एकचोटि। ए sorry sorry. Oh my God. तिमी यहाँ खानु है। यस पपया पपया यम्मी यम्मी। उसलाई चाहिँ मैले यहाँ पपैयाहरू काटेर राखेको छु एकदम हुन्न नुडल्स नो। यो चाहिँ मैले पहिला लस्सी खानु मन लागेको छ। दामी भयो लस्सी चाहिँ के खाऊँ। लस्सीमा चाहिँ त्यही हो दही, जे जे भेट्यो त्यति हो दही। अनि त्यसपछि एउटाले छोडेर आएको थियो म्याङ्गो प्युरी हुन्छ नि बच्चाहरूको खानेकुरा, त्यो पनि खाएन मैले, यतैमा हालिदिएँ। अनि पानी, अनि त्यसपछि अनि फ्रुटहरू जे भेट्यो त्यही काटेर काटेर हालिदिएको। अनि त्यसपछि ओ my God, मलाई थाहा थियो कि यसले त अझ त कतै गर्छ, यहाँ बस गुड गर्ल भएर बस। अनि त्यसपछि चिनी चाहिँ मैले हालेन आज चाहिँ। यसमा चाहिँ के हालेँ भने आज चाहिँ मैले होइन सक्खर हालेँ, के भन्छ अस्ति सक्खर हाल्यो, क्यारेट सक्खर हाल्यो। आज चाहिँ चाउमिन खानु मन लागेर क्या। अनि चाउमिन पनि अलि मैले यस्तो यो अनि यो ओ पिरो भयो। यो चाहिँ सी फुड बोइल खानु मन लागेको थियो क्या अस्ति नै क्या, टिकटकमा देखाएको थिएँ नि, पुरै भाइरलहरू एकदम चलिरहन्छ नि त सी फुडको बारेमा। अनि मान्छे मलाई सी फुड ल्याइदिएन ल, यस्तो प्याकेटमा राखेको हुन्छ नि त त्यो, अनि सबै मिक्स भएको हुन्छ भने त एउटा त सबै केलाएर आएको भ्याङभ्याङ्ग परेको ल्याएछ, अब के गर्नु होइन। अनि त्यति मात्रै खाए त हुँदैन। अनि त्यही भएर मेरो पाला चाहिँ अनि आज चाउमिन बनाएको थिएँ, चाउमिन पनि मिठो हुन्छ नि त। अँ मम्मी गिर्दैन नो नानी। अनि त्यसपछि त्यो सादा त्यो प्याकेट हुन्छ, प्याकेटमा सबै चिज मिसेको हुन्छ, जस्तै क्र्याबहरू, क्र्याब त क्र्याब, क्र्याब हो खै के हो समथिङ, त्यो त पुरै प्ल्याकपुत भएछ। त्यो के अरे सुसीहरूतिर उसमातिर हाल्छ नि, यो चाहिँ हाम्रो घुङ्गी भन्छ नि, घुङ्गी, यसलाई मसल्स होला। अनि त्यसलाई चाहिँ मैले पहिला पहिला खाना के के बोलेको बोलेको यो मिठो भयो। यसलाई चाहिँ पहिला त्यो सी फुडको प्याकेटलाई आमा फोरेर फोरेर क्या त्यति बाँदर नि, सी फुडको प्याकेट फोऱ्यो होइन, अनि चाउमिन पनि फोऱ्यो, तातो पानीमा उमाऱ्यो। अनि सी फुड मलाई फेरि गनाउँछ क्या, गनाएर मार्नु लाग्छ किनकि यहाँको समुद्रको गनाउँछ। अनि त्यही भएर चाहिँ मैले चाहिँ कागतीको बोक्रा हुन्छ नि, कागतीको बोक्रा हालेर बोइल गरेको थिएँ पहिला सुरु, किनभने पनि त्यो अलिकति स्मेल आउँदैन भनेर हेरेको थिएँ। अनि त्यसपछि त्यही त हो नि नेपाली स्टाइलमा त्यही हो, नेपालीको त्यही मसला हाल्ने, अनि अदुवा लसुनको पेस्ट, प्याज अनि टमाटर, त्यति भए पुग्छ। अनि धुलो खुर्सानी चाहिँ आज चाहिँ हालेँ मैले, किनकि हाम्रो घरमा धेरै जसो धुलो खुर्सानी खाँदैन, तर मैले चाउमिन बनाउँदा चाहिँ हालेँ, किनभने नि अलिकति फ्लेभर इन्हान्स गर्छ क्या धुलो खुर्सानी हालेपछि, टेस्ट अलिकति डिफ्रेन्ट मिठो यम्मी हुन्छ क्या। मजाले नभने सुन्दैन भने नो भन्नु मान्दैन। क्यारेट खानु न, झन् माया गरेको छु, अलिक बदमास हुन्छ मलाई। अनि त्यो पनि सादा सिम्पल। अनि त्यो यसमा सी फुडमा चाहिँ धेरै जसो बटर हाल्छ। पहिला सुरु बटरमा मजाले बटर हाल्यो, अलिक टन्नै हाल्नुपर्छ कि बटर। अनि बटर हालेपछि त्यसलाई अनि बटरमा प्याज प्याज भुट्यो, प्याज अलिअलि रातो रातो जस्तो भएपछि यसमा अदुवा लसुनको पेस्ट, अनि यो हर्दी, अनि नुन, अनि आफूसँग के मसला छ, म चाहिँ गरम मसला छ, गरम मसला। अनि त्यसपछि अलिअलि भुनेपछि टमाटर हाल्ने। टमाटर चाहिँ अलिक मजाले राम्रो चाहिन्छ। अनि टमाटर हालिसकेपछि टमाटर अलिक लेदो लेदो हुन्छ नि, आफै तेल छुट्याउँछ नि टमाटरले। त्यसपछि चाहिँ अनि फेरि अनि पास्ता, यो पास्ता र यो उम्लेको सबै ढाकढुक हालिदियो। अनि सोया सस हाल्यो। सोया सस पनि हाल्नुपर्छ, बिर्सेछ। अनि ब्ल्याक पेपर पनि हाल्छ क्या। हरियो खोर्सानी हालेन मैले आज, किनकि धुलो खोर्सानी हालेँ। अनि ब्ल्याक पेपर हालेर अनि नर्मल गरेर सक्यो। अनि त्यसपछि चाहिँ अनि मैले चाहिँ यसमा चाहिँ माथि रामेनको सस हुन्छ नि, डबल स्पाइसी, त्यो त जेमा पनि मिठो हुन्छ नि है। मैले लगभग मिठो हुन्छ, त्यो जेमा पनि हाल्छु मैले। कोही बेला त स्यान्डविच बनाउँदा पनि हालिदिन्छ, मिठो हुन्छ। खानु। रामेन खाँदाखेरि सबै खाइसकेको हुन्न, अनि त्यो ससलाई राख्ने, अनि त्यसपछि भात खाए पनि भयो, अचार टाइपको क्या। एक्स्ट्रा उ दिन्छ, टेस्ट दिन्छ त। अनि माथिबाट हालेको र पिरो होला जस्तो। झन् सी फुड बोइल मजाले हुन्छ नि, अन्डा बोइल गरेर अनि कर्न हुन्छ नि, स्विट कर्न, स्विट कर्नहरू बोइल गरेर खाउँला भनेको त कहाँ हुनु नि। हुन त फेरि त्यस्तोमा त धेरै पनि हुँदैन नि त। त्यो यस्तो प्याकेटमा चाहिँ सबै चिज हुन्छ भनेर बोक्रा हुन्न क्या, बोक्रा हुन्न कि कभर हुन्न क्या, सबै चिज पहिला केलाएर हुन्छ, अनि धेरै हुन्छ नि त। श्रिम्पहरू सबै चिज हुन्छ र सानो सानो हुने रहेछ क्या प्याकेटमा चाहिँ। त्यही मार्केटकै हाम्रो चाहिँ इन्टरमासे छ, इन्टरमासेकै प्याकेटकै गरेको। सी फुड खासै सिविड चाहिँ खाइन्छ, किनकि त्यो चाहिँ सुसीतिर खाने हुन्छ नि, त्यही भएर यो सी फुड चाहिँ खासै म खान सक्दिनँ कि, गनाउने क्या, त्यही भएर। तर अहिले त्यस्तो गनाएको छैन, तर टेस्टमा चाहिँ अलिअलि आइरहेछ। म अब नेट हेर्दै हेर्दा के के खानु मन लाग्छ है, अनि के के देख्छ अनि के खानु मन लाग्छ अनि। तर त्यति साह्रो म फ्यान चाहिँ होइन। तराईमा त पाउँछ नि त यो सिपी चाहिँ, सिपी मसल छ कि मसल छ कि के भन्छ नि यो। एक दिन त टिपेर ल्याएको थिएँ कि, यहीँ तल पाउँछ नि त समुद्रमा। अनि राख्यो, पानीमा राख्नुपर्छ नि त, नुन पानीमा। रातभरि राखेँ, भोलि भोलि खान्छु भनेर त अब आइडिया छैन नि त, नेपालको त गनाउन नि त, नेपालको त खोलाको हुन्छ गनाउन। यहाँको त समुद्रको भएर क्या, त्यो समुद्रमा सिपीहरू सबै के के माछाहरू हुन्छ नि गनाउने। त्यही भएर आमामाम, गनाएको के खानु नसकेको त्यहाँदेखि त। पकाउनु त पकाइयो, खाएन। त्यहाँदेखि मैले खाएको थिइनँ। अनि फेरि झन् कम त दुःख गरेको होइन त्यहाँ। यस्तो एउटा एउटा निकाल्नुपर्छ नि त, पुरै यति धेरै थुप्रै भित्ताभरि हुन्छ क्या, सजिलो हुन्छ छोड्नुलाई।
पाउँछ, तर सानो वाला सेम नेपालको जस्तो चाहिँ पाइन्छ हाम्रो यहाँ समुद्रमा। अलिक ठुल्ठुलो त्यो फिल्मतिर देखाउँछ नि ठुल्ठुलो, त्यो चाहिँ अलिक अर्को ठाउँमा लिजबन सेतुबाल भन्ने ठाउँ छ, हो त्यतातिर चाहिँ पाउँछ। खोज्नु जान्छ यहाँबाट पनि काममा जान्छन् मान्छेहरू। तर यस्तो चिसोमा हुन्छ खुट्टा डुबाएर आमामामा। सेम माछा नेपालमा माछा मारे जस्तो हुन्छ, तर कति टाइम लाग्छ, फेरि महँगो हुन्छ, पैसा चाहिँ राम्रो पाउँछ। म त गएको छैन, तर दिदीहरू जानुभएको थियो क्या, थाईहरू साथीहरू जान्छ। यहाँ तल चाहिँ स्नेल पाउँछ, सिपी सिपी भन्नाले घुङ्गी, अनि त्यसपछि यही सिपी पाउँछ। झन् कम त मिहिनेत गरेर खोजेँ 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 है, पछि त गनाएर खानु नसकेको। धेरै भयो, लगभग 5-6 वर्ष भएपछि मैले खाएको थिइनँ। टिकटकमा यो सीफुड बोइल देखेर चाहिँ खानु मन लाग्यो। त्यही भएर मान्छेलाई लिएर आइज न भनेर झन् क्र्याबहरू यस्तो खानुहुन्छ नि त, देखाउँछ नि युट्युबमा है मान्छेले मुकबाङ गरिरहेको। मैले पनि त्यस्तै गर्छु भनेर झन् मिठो हुन्छ, कस्तो टेस्ट पनि हुन्छ नि, टेस्ट पनि गर्नुहुन्छ नि त। नेपालमा हुन त क्र्याब त खाएको छ, मिठो हुन्छ, तर यहाँको स्मेल हुन्छ होला। यहाँको समुद्र त होला गनाउने क्या। खानु पऱ्यो भनेको त कहाँ हुनु नि, त्यसमा त्यस्तो पो बोकेर आयो। हुन त मैले पनि डिटेल बताउनु पर्ने थियो होइन, टाढा छ कि मार्केट यहाँ पाउन मार्केटहरू त्यहाँ पाउनु त पाउँछ। त्यो पनि अहिले नेपालीहरू हामीहरू नेपालीहरू इन्डियनहरू बङ्गलादेशीहरू भएर धेरै भएर मात्रै यहाँ मार्केटहरू बढेको। र सेम गाउँतिर एउटा एउटा मार्केट हुन्छ नि, त्यस्तो त्यस्तो हुन्छ यहाँ। अनि सब कुरा पाइन्न क्या, अलिक टाढा चाहिँ पाइन्छ। अनि अब बच्चा बोकेर सधैँ म कहाँ जानु होइन, पहिला त जान्थेँ, सबै स्याहारेर आउँथेँ। अब भोलि पर्सि ठुलो भएपछि अब सपिङहरू गर्ने यताउता गर्नु पनि यसलाई पनि त बानी गराउनुपर्छ। अनि त्यति बेला चाहिँ म जान्छु होला, अलिकति आफै हिँड्ने टुकुटुक हिँड्ने बेला भयो भने चाहिँ। अन्त त जे पनि समातेर मार्केटमा त खुसी हुन्छ, जे पनि छोइदिन्छ, जे पनि समातिदिन्छ। अनि फुटाइदियो भने गरिदियो भने त फेरि पे गर्नुपर्छ नि त, फेरि फोकटको चाहिँ नचाहिने सामानको पैसा तिर्नुभन्दा त। अनि त्यही भएर अनि मैले धेरै उही जान्छ क्या। अनि साथीहरूसँगै ऊ सपिङ गएको बेला पनि अनि सजिलो पनि हुन्छ नि त, एकै लट हुन्छ नि त, हामी मात्रै गयो भने हामी मात्रै हुन्छ। साथीहरूले सपिङ जाने भन्ने ऊ पनि जान्छ। अनि त्यसपछि एकैचोटि सबैजना गएर सस्तो पनि पर्छ। यत्रो यत्रो के यो त, यो चाहिँ श्रिम्प हो, श्रिम्प। श्रिम्पलाई झिङ्गे माछा के भन्छ हौ, के भन्छ झिङ्गे माछा के भन्छ खै थाहा छैन। झिङ्गे माछा त के हो नि, श्रिम्पलाई त थाहा भएन के भन्छ हौ, प्राउन भन्छ नि, प्राउन। श्रिम्प त ठुलो होला, प्राउन होला यो प्राउन। नेपालमा पनि पाइन्छ नि, तराई एरियामा पाउँछ, तराईमा पाउँछ। मैले बच्चामै मलाई याद छ क्या, म तराईमा बस्थेँ नि त। यत्रो डब्बा हुन्छ है, प्लास्टिकको डब्बा यत्रो लगेर जान्थेँ खोलामा। अनि रुख जस्तो हुन्छ नि, खोलामा रुख भएको हुन्छ नि यहाँ रुखतिर, अनि यस्तोमा चाहिँ खाली हुन्छ नि त, अब जमिन भेटाएको हुँदैन, रुखको जरा हुन्छ नि यस्तो हुन्छ नि, त्यहाँ चाहिँ श्रिम्पहरू लुकिरहेको हुन्छ नि, डब्बा यस्तो हालेर सर गरेर यति निस्किन्थ्यो। अनि मेरो मम्मी पनि माछा मार्ने थिए, म पनि त्यस्तै गर्थेँ, अनि लिएर आउने खाने गर्थेँ। म पुरै तराईको त होइन, तर तराईमा बसेको धेरै होइन, त्यही खोइ कति वर्ष बसेँ थाहा भएन, जस अलिअलि झलक याद आउँछ नि त 3-4 वर्षको पनि।
माछा धेरै खान्थ्यौँ क्या, क्र्याबहरू, यही सिपी पनि, जस्तै सिपी खाऊ खाऊ खाऊ। अनि तराईमा त माछाहरू खाइन्छ नि धेरै है। त्यही हो, खोलामा गयो, ड्यामकिना माछा माऱ्यो। अनि के भन्छ, यत्रो लाम्चे माछा हुन्छ नि, त्यसको नाम के भन्छ, औधे माछा थाहा होइन, इल माछा, इल इल हो त्यो। ए भगवान्, यो केटीले त मलाई डिस्टर्ब गरेको गर्छ। त्यस्तो माछा मारेर खाने अलिक भयो क्या। तर यहाँको त अहिलेसम्म मलाई अलिअलि स्मेल त आएन, त्यसमा चाहिँ मलाई फिल भइरहेको छ क्या, हुन्छ नि मैले के खाइरहेको छु अर्कै किसिमको जस्तो। नगर्नु सानो मिठो भएर लस्सी त यसको म्याङ्गो प्युरी हालेको थिएँ कि यसले खाँदैन क्या आजकल प्युरी। अनि मैले चाहिँ अहिले चाहिँ एप्पल प्युरी चाहिँ ल्याइदिएछु, खान मान्दैन खोइ। अहिले त अलिअलि नुन हालेको खानेकुरा खाने बानी भएर होला। अनि हामीले सादो बनाइदिन्छ सिटीलाई, मिठो मिठो बनाएर खान्छ। बटर मात्रै हालेर त्यो भएर ऊ भएछ, सेलाउँदाखेरि त्यस्तो उ भएको छ क्या, स्टिकी। मिठो त मिठो हुनेछ, तर मलाई बानी नभएर मुखमा के के फिलिङ हुन्छ। त्यो चाहिँ खसीको मासु हुन्छ नि, खसीको मासु पनि हाम्रो त्यस्तै हुन्थ्यो। लिस्बनमा बस्दाखेरि गनाउने क्या मलाई। साउथ चाहिँ हुनुहुन्थ्यो नि त, उहाँहरू चाहिँ त्यो आर्यन हुनुहुन्छ, आर्यन हुनुहुन्थ्यो। अनि म राई, म खसीको मासु नेपालमा नखाने होइन, खाने हो भने मलाई हाम्रो घरमा चाहिँ त्यस्तो आयो खानु पर्ने नखानु पर्ने त्यस्तो छैन कि। हाम्रोमा चाहिँ जे खानु हुन्छ, तर मम पापा चाहिँ खानु हुँदैन थियो। हाम्रो अब कल्चरले दिँदैन नि, उनीहरू त पहिलादेखि नखाइरहेको। अनि हाम्रो फेरि घरमा त पाक्छ, के पनि हुन्न, घरमा पाक्ने। अनि त्यति बेला चाहिँ मिठो लाग्थ्यो क्या, टाइम टाइममा कोही कोही बेला पकाउँथ्यो। किन मेरो दिदीहरू छेत्रीहरूसँग बिहा गरेको नि त, अनि त्यही भएर उहाँहरूले बनाउने क्या। हाम्रो घरमा फेरि मल्टिकल्चर छ, कोही आर्यनसँग गएको छ, कोही छेत्रीसँग गएको छ, ए कोही आर्यनसँग गएको छ, कोही मङ्गोलियनसँग गएको छ, पुरै पकाउने। अनि तर यहाँको खसी चाहिँ गनाउने, खसी चाहिँ बोका यो गनाउने कि यहाँको चाहिँ झनै मरेको थिएँ म। हामी किचनको कस्तो भएको त्यस्तै फिलिङ हुने क्या। तर पछि चाहिँ यहाँ आएपछि यहाँ त धेरै जसो खाने अनि नगनाएको छैन भने, गनाएको छैन भने चाहिँ गनाएको छैन भन्छ, अनि त्यो चाहिँ खान्छ। फेरि मेरो फेभरेट चाहिँ के हो भने, मेरो फेभरेट चाहिँ भुटन। ओ my God, Bhutan त पहिला म नेपालमा भुटानसँग मात्रै भात खान्थेँ। एउटा भाइको पसल थियो, अनि त्यो पसलमा यस्तो मिठो बनाउने क्या त्यो लोकलवाला भुटन। हुन त फेरि यहाँको अब हामी काठमाडौँ बसेको मान्छेहरूले भुटन अर्कै किसिमले बनाउँदो रहेछ होइन। अनि अब आफ्नो गाउँको आफ्नो स्टाइलको हुन्छ नि त, यहाँको चाहिँ अर्कै अलिक लेदो लेदो टाइपको बनाउने होइन। काठमाडौँमा चाहिँ फ्राई गरेको हुन्छ नि त, फ्राई भन्दा डिप फ्राई होइन क्या, सफ्ट फ्राई क्या, टमाटरहरूको मजाले त्यो हालेर अनि मसला थोरै अनि टमाटरहरू हालेर मजाले बनाएको हुन्छ नि त्यो रक्सीसँग खानालाई सिद्धान्त जस्तो। फेरि यहाँ चाहिँ मैले जस्तो मल्टिकल्चर जस्तो भयो नि त, अब हामी अर्कै अर्कै ठाउँबाट छौँ नि त, नेपालकै भए पनि हामी कोही कहाँ कोही कहाँको छ नि त। अनि यहाँ छेउमा भएको चाहिँ मैले भेटेको नेपालीहरूले चाहिँ अर्कै स्टाइलले बनाउने रहेछ क्या, त्यहाँदेखि मसला धेरै अनि अलिकति हुन्छ नि ग्रेभी टाइपको के, ग्रेभी टाइपको। त्यो चाहिँ मैले पहिलोचोटि खाएको यहीँ आएर। अनि त्यो ग्रेभीमा चाहिँ के हुन्छ भने सेलायो भने अलिकति उसँग चिउरासँग, चिउरा उयोहरूसँग खानु मजा आउँछ नि त्यो चाहिँ। ए त्यहाँदेखि के हुँदैछ तिमीलाई, के हुँदैछ आज, के हुँदैछ? मम्मी डिस्टर्ब गर्छ गर्छ, म त्यो तल राख्छु, जान्छु तल। डिफ्रेन्ट डिफ्रेन्ट हुँदो रहेछ क्या, अनि त्यही भएर त्यो स्टाइल पनि मिठै छ। तर मलाई चाहिँ अब बच्चादेखि नै हामीले चाहिँ सादा स्टाइलमा अब टमाटर र उयो गरेर मजाले चटनी जस्तो, चटनी रे खै के समथिङ पाराले खान्छ नि त। अनि मलाई चाहिँ मैले कस्तो पाराले खाएको थिएँ, त्यस्तै पाराले मलाई बनाउन आउँछ कि। अनि हुन्छ नि, अनि डिफ्रेन्ट डिफ्रेन्ट खाने, डिफ्रेन्ट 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 तरिकाले, डिफ्रेन्ट डिफ्रेन्ट तरिकाले खाने क्या। नगर कि मलाई फेरि हानिदिन्छु। अनि आज त कुट्दै खान्छ जस्तो एउटाले त साह्रै मात्ने। बाँदर नि। यो चाहिँ उसलाई राखिदिएको हो कि, मलाई थाहा थियो कि यो त मान आजकल त कसले यस्तो गर्छ कि बटर धेरै भएर ऊ भयो, के भन्छ, पुरै ओइली भयो। अनि रामेन सस हालेर त पिरो के सर्क्यो भने चाहिँ त घाँटीमै लाग्ने। ओ my God, किन र खसीको कुरा चाहिँ के भयो भने यस्तै हुन्छ क्या। खसी खाँदा पनि यो हुन्छ नि, यो ओइल आउँछ नि ज्यादा। त्यही हो क्या। हामीले बनाउँदाखेरि चाहिँ त्यो नेपालको होटलतिर, काठमाडौँको होटलतिर बनाइन्छ नि, यस्तो हुँदैन कि। अनि यहाँ चाहिँ अब अर्कै ठाउँको नि त उहाँहरू नि, अनि उहाँहरूको चाहिँ नि यस्तो यस्तो निस्किन्छ क्या खाँदाखेरि। तर फेरि त्यो चाहिँ भुजासँग खान मिठो हुन्छ। कति त मिठो हुन्न, भुटान जतिको यादको, भुटान जतिको मिठो के हुन्छ होला। अनि मैले होइन खसी धेरै गनायो भने नि भुटान भनेपछि चाहिँ खानु जान्ने कि म। भुटान खानु पाउँछ भनेर खसी फेरि हामी यस्तो नि त कम्पनीको होइन, कम्पनी बस्दाखेरि ग्रुप ग्रुपमा खसी काट्छ क्या भने मतलब अब एउटा डल्लै काट्यो, अनि त्यसपछि नगरिन एउटा डल्लै काट्यो, अनि त्यसपछि सेयरिङ गर्ने क्या। जस्तै अब गाउँघरमा कस्तो हुन्छ त होइन, कसलाई आधी किलो, 1 किलो, कसलाई अब 4-4 किलो यस्तो भाग लाएर गर्छ नि होइन। यहाँ पनि सेम त्यस्तै हो क्या, किनकि अब सेम बाँदर नि झन्डै लडेको। ल तिमी त तलै जाऊ, तलै जाऊ ल, हस् हस् ल। यस्तै भाग भाग लाएर गर्छ क्या, सेम गाउँतिर कस्तो हुन्छ त्यस्तै गर्छ नि त। अनि ग्रुप ग्रुप किनेर खान्छ। अनि किनेर खाँदाखेरि के हुन्छ भने भुटन चाहिँ सेयरिङ क्या, भुटन चाहिँ होइन अब सेयर गर्ने क्या जम्मैले भुटन अलिकति मासुहरू चाहिँ सेयर गरेर पकाएर अनि यत्रो भाँडा, ठुलो भाँडामा पकाउने, अनि पकाएर सबैजना बाँडेर खाने कि यस्तो त्यो चाहिँ त्यो पार्ट चाहिँ मजा लाग्थ्यो कि मलाई। अनि त्यसपछि अनि कसले कति कति राख्ने अब होइन, तिनजनाले किन्छ भने त्यो तिनजनाको अब जस्तै भले अब यति तिनजनाले किने पनि जस्तो, तर खानु चाहिँ फेरि सबै कम्पनीले त्यो भुटनहरू चाहिँ खान पाउने क्या। जस्तै जुन चाहिँ हामी बसेको कम्पनी घर हुन्छ नि, लगभग कति आठ आठ जस्तै आठ आठ 16जना या अलिक धेरैजना पनि भयो भने पनि त्यो भुटन चाहिँ सबैले खानु पाउने क्या। फेरि अब मैले किने भए पनि मैले जम्मैलाई भुटन खानु पाउने, उसले किने भने सबैले खानु पाउने क्या, त्यस्तो क्या। अनि भुटान मैले अनि मान्छेलाई यसको बाबालाई चाहिँ मनपर्छ नि त खसी मासु, मलाई पनि मन नपर्ने होइन, मनपर्छ तर। अनि भुटान खानालाई चाहिँ एक्साइटेड भएर म चाहिँ कुद्दै जान्थेँ क्या। कुद्दै जान्थेँ भन्नाले अरू केही नगरे पनि भुटान खान पाउँछ भनेर नै खुसी हुन्थ्यो क्या। भुटान चाहिँ मेरो फेरि नेपालदेखि नै एकदम फेभरेट हो नि त। मैले यति हाफ प्लेट भुटानसँग भात खाइदिन्थेँ नेपालमा नि। 60 रुपियाँ जस्तो पर्थ्यो पहिला, अहिले त थाहा छैन कति पर्छ। हात चाहिँ नहाल्नु है, हात हालिहाल्छ हौ मम्माको। नगर न तिमी त। चुक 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 गर्छ ल। दुख्यो अनि दुख्छ त नि, अनि दुख्दैन त नि। चुक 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 गरेपछि त, चकचक गरेपछि दुखिहाल्छ त नि। अनि पहिलोचोटि मैले खसी काटेको, खसी केलाएको देखेको। एउटा भाइ थियो च्याम्पियन, उसले चाहिँ पहिलादेखि नेपालदेखि नै त्यसो गर्ने अरे। अनि किनकि मेरो घरमा त्यस्तो गर्नुहुन्थ्यो, आया खानु चाहिँ खान्छ, त्यस्तो चाहिँ गर्दैन थियो क्या। मैले कुखुराहरू पनि काटेर त्यसो गर्नु दिँदैन क्या। भन्नु मलाई अब के गर्ने, आया त्यही भएर एकचोटि मैले कुखुरा काटेको देखेको थिएँ, त्यहाँदेखि अहिलेसम्म देखेको थिइनँ। त्यही हो, खसी काटेको মানে मारेको त हेरेको छैन अहिलेसम्म। त्यस केलाएको हुन्छ नि, उयो गरेको चाहिँ। सबैजना ग्यादर हुँदो रहेछ, रमाइलो हुँदो रहेछ भन्नु चाहिँ। फेरि म पहिला काठमाडौँ बसेको मान्छे, त्यस्तोहरू देख्दैन नि त काठमाडौँमा त। गाउँतिर जस्तै ग्रुपमा मजाले उयो गर्दैन नि त। गाउँमा त अब सबैजना एउटा काट्यो, सबैजना सेयरिङ गर्ने, खाने हुन्छ नि त। यहाँ आएर चाहिँ त्यस्तो देख्यो क्या। के नानी रुइरहन्छौ? लौ लौ ल, पाइनएप्पल, पाइनएप्पल सरी, पपया, पपया नखानु। के खाने त नि? यो खाने पिरो पिरो? लु न न, मम्मी दिन्छु, मम्मी दिन्छु। खानुहुन्न के? हो, कस्तो लाग्छ पिरो? जे खायो त्यो खानुपर्ने नि त तिमीलाई, अनि त्यही भएर त्यस्तै हुन्छ त नि। ल, आजलाई चाहिँ यति नै हुनु ल, धेरै नै। सब खोक्रे। ल, यति खान्छु अनि यसको चाहिँ पानी। आजलाई चाहिँ यति नै। Thank you for watching भने भन्नुपर्छ कि के अरे, thank you for watching पनि भनिदिनु पऱ्यो होइन। वाच भयो भने वाच भयो भने नभने होइन, सिस्टम त फलो गर्नु पऱ्यो क्या। कोही बेला त वान भ्यू आउँछ। बाई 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 बाई, खै त बाई बाई गर न, बाई बाई। हो, मेरो नक्कली।